आएको थिएँ, हजुरहरूले पहिला हेर्नुभयो होला। मलाई ताली बजाउनै मिलेन, मैले खोलेँ। म आफू चाहिँ राम्री भएर मेरो पिताको महिमा खुलेर गर्न नपाउनु त ताली बजाउनै नमिली नमिली किन म राम्री हुनु? मैले खोलेँ, फेरि अर्को लाएर आएँ, ताली बजाउनै मिलेन। अनि पछ्यौरा वरी फेरि त्यसले मलाई डिस्टर्ब गर्यो। अब पिता जस्तै होस् म त खुलेर महिमा गर्छु भने पछ्यौरा पनि फ्यालिदिएँ। अनि चिसो हुँदै गर्दा जोसिएर ताली बजाएँ। अहिले तातो फ्रेस गर्मी मौसम जस्तै फिल भइरहेको छ कि परमेश्वरको महिमा मतलब खुलेर गर्ने सबैजनाले। अनि जब भजन आउँछ, जब प्रार्थना आउँछ, हामी कता कता छरपष्ट भएको जस्तो गर्छौँ। यो पनि नै जब म क्लासमा जान्छु 8 घन्टा पुर्याउनै पर्छ भनेको हुन्छ, तब म 1 मिनट पनि ढिला नगरिकन त्यो क्लासमा इन्ट्री गर्छु र 8 घन्टासम्म म थाके पनि गले पनि निन्द्रा लागे नि म त्यहाँ बसेको हुन्छु। त्यो टाइम पुरा गर्नै पर्ने हुन्छ। त संसारको कुराको एउटा लाइसेन्सको लागि, एउटा प्रमाणको लागि त हामी त्यस्तो अनुशासित भएर बस्छौँ भने अझै पनि हामीले जानेका छैनौँ र यो स्वर्गको भोज हो, यहाँ स्वर्गको मालिक विराजमान हुनुहुन्छ भने आदरणीय भएर अझै महिमा नगर्ने र अझै उत्साहित नहुने र पिता यो भजनमा पनि तपाईँ साथ साथै हुनुहुन्छ, मैले तपाईँलाई आदर गर्छु। भजनमा पनि आदर गरौँ, दायाँ र बायाँ कता र कति। अब भजन चाहिँ यसो टोलाउनलाई अनि मिलाउनलाई आएको जस्तो बिचबिचमा यो नै जब स्टार्टिङ हुन्छ नि इन्डिङसम्म यो मन गरेर बसौँ त पिता यो मेरो रिजल्टको लागि हो, यो मेरो लाइसेन्सको लागि हो। प्रत्येक जन अगुवा लिडर जोसुकै भएर यहाँ आवाजहरू गुन्जयमान हुँदैछ, मेरा जीवनको सारा अन्धकारहरू च्यातिँदैछ र तपाईँको ज्योतिको राज्य स्थापित हुँदैछ। त्यस भएर म हरेक कुरालाई आदरणीय ठान्छु, धन्यवादी हुन्छु, उत्साहित हुन्छु। परमेश्वरको महिमा त खुल्लम खुल्ला खुसीले गर्ने, रमाएर गर्ने, कठिनाइले बोझले होइन। एउटा मुभीमा इन्ट्री हुँदा हामी कस्तो ध्यानपूर्वक हेरिराखेको हुन्छौँ, त्यो मुभी स्टप नभएसम्म कोही पनि बाहिर जाँदैन। संसारको मुभी त्यसले कुनै पनि हामीलाई उपलब्धि सायद हुँदैन, तर यो परमेश्वरको स्वर्गको मुभी प्ले भइरहेछ, आइडल मोडल स्टार सबै यहाँ खडा हुनुहुन्छ भने त्यो मन लाएर परमेश्वरको महिमामा अरू धेरै तेजले बढाउन।